नेपाली कङ्ग्रेस, नेकपा एमाले र केही हदसम्म नेपाली कम्युनिस्ट पार्टी अर्थात् तत्कालीन माओवादी केन्द्र, उहाँहरू तिनटै राजनीतिक दल हार्दै गरेको अथवा हारेको हिसाबले, उहाँहरूको सिट सङ्ख्याका हिसाबले, उहाँहरू कमजोर भएका हिसाबले अब यो तिनटै राजनीतिक दलमा घर झगडा हुने कुरो स्वाभाविक हो। अब घर झगडाले उत्कर्षको रूप लिन्छ, होइन? नेपाली कङ्ग्रेसभित्र र नेकपा एमालेभित्र के सुनिएको छ भने तपाईँको चाहिँ नेकपा एमालेभित्र पनि यहाँले यो नेकपा एमालेका बारेमा पनि हामी पछि आइ नै हाल्छौँ होला। तपाईँको चाहिँ नेकपा एमालेभित्र पनि महाधिवेशन गरेर नयाँ नेतृत्वमा म आएर मैले नयाँ नेतृत्व गर्दै गर्दा नेकपा एमालेलाई ठुलो शक्ति बनाउँछु भनेको खोइ त भन्ने प्रश्न उठिसकेको छ। यो प्रश्न नेपाली कङ्ग्रेसभित्र पनि कसरी उठ्यो भने तपाईँको चाहिँ हामी बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भनेर आएको नेपाली कङ्ग्रेसले बदल्यो त भन्ने प्रश्न नेपाली कङ्ग्रेसको एउटा कोणबाट त्यो प्रश्न उठिसकेको छ, त्यो प्रश्न प्रारम्भ भइसकेको छ। अब नेपाली कङ्ग्रेसले अलिकति हामीले मिन ढङ्गले केलाउने हो भने नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ वैधानिक विद्रोह गर्यो, भृकुटी मण्डलमा आफ्नो राष्ट्रिय महाधिवेशन गर्यो, 29 गते आफ्नो राष्ट्रिय महाधिवेशन प्रारम्भ भयो। नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ 1 गते पार्टीले नयाँ नेतृत्व प्राप्त गर्यो। 1 गते नयाँ नेतृत्व प्राप्त गर्नु, गगन विश्वलाई सभापति उपसभापति प्राप्त गर्नु अघिल्लो दिनसम्म उहाँहरू बिहानसम्म नेपाली कङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो, दिउँसो उहाँहरू 5 वर्षको लागि निष्कासनमा पर्नुभयो, बेलुका उहाँहरू नयाँ महाधिवेशनमा प्रवेश गर्नुभयो, विशेष महाधिवेशनमा। भोलिपल्ट पार्टीको नेतृत्वमा उहाँहरू पुग्नुभयो। जब 1 गते उहाँहरू पार्टीको नेतृत्वमा पुग्दै गर्दा 3 गते निर्वाचन आयोगले बल्ल मान्यता दियो, 4 गते सर्वोच्च अदालतले बल्ल मान्यता दियो, 5 गते बल्ल उहाँहरूले टिकट वितरण गर्नुभयो, 6 गते त उम्मेदवारी दिनुभयो। भनेपछि अब तपाईँको चाहिँ गगन विश्वहरूसँग शेरबहादुर देउवाको नेतृत्वमा रहेको काङ्ग्रेसको हिमालबाट भयानक ठुलो हिम पहिरो आइराखेको अवस्थामा ग्लासियरमा उभिएर 6 गते उम्मेदवारी दर्ता गरेको गगन थापा, विश्वप्रकाश शर्माहरूको काङ्ग्रेसले माथिबाट आएको शेरबहादुर देउवाहरूको पालामा झरेको त्यो हिम पहिरोलाई ग्लासियर लिएर उभिएर टक्क त्यो हिम पहिरो अड्डाइदिने त्यो क्षमता निर्माण किन भएन भनेर त्यो प्रश्न त्यो पार्टीबाट उठ्नु आजका मितिमा मलाई कुनै कोणबाट पनि स्वाभाविक लाग्दैन, मलाई कुनै पनि कोणबाट स्वाभाविक लाग्दैन। तथापि तपाईँको चाहिँ गगन थापा, विश्वप्रकाश शर्माहरू जस्ता लिडरहरूले खास गरी पार्टी सभापतिको हैसियतले गगन थापाले तपाईँको यो नैतिक जिम्मेवारी लिनुपर्छ। यो नैतिक जिम्मेवारीको प्रश्न हो। सम्भवतः उहाँले राजीनामा पनि दिनुहोला, उहाँको राजीनामा पनि आउला पार्टी सभापतिबाट। तर मलाई के लाग्छ भने तपाईँको चाहिँ सिङ्गो केन्द्रीय समितिले उहाँको राजीनामाका बारेमा 5 मिनट पनि छलफल नगरिकन उहाँको राजीनामालाई अस्वीकार गर्छ। र कम्तीमा पनि अहिले यो हामी अहिले फागुनमा संवाद गरिरहेछौँ, चैतदेखि भाद्रसम्म भनेको यो कम्तीमा 6 महिनाको अवधिमा नेपाली कङ्ग्रेसले नियमित महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्न जरुरी छ। र त्यो नयाँ नेतृत्व भनेको म फेरि पनि भन्छु, आजका मितिमा नेपाली कङ्ग्रेसले चयन गर्ने नयाँ नेतृत्व र जनताका बिचमा र कार्यकर्ताका बिचमा देखाउन लायक नेतृत्व र नेपाली कङ्ग्रेसलाई भोलिका मितिमा मजबुत बनाएर ल्याउने नेतृत्व भनेको फेरि पनि गगन कुमार थापा नै हो। यो नैतिक प्रश्न हो। यो नेपाली कङ्ग्रेसलाई नाफा गर्छ कि घाटा गर्छ, वा केपी शर्मा ओलीको राजीनामाले नेकपा एमालेलाई नाफा घाटा के गर्छ, वा प्रचण्डका बारेमा पनि राजीनामाको प्रश्न उठ्ला कि भन्ने कुरा तपाईँको चाहिँ यो नैतिक प्रश्न हो, होइन? तपाईँको यो आफ्नो पार्टी निर्वाचनमा गएर तपाईँको चाहिँ सम्मानजनक मत र सम्मानजनक सिट हासिल नगर्दै गर्दा त्यसबाट तपाईँको त्यो पार्टी सभापतिको हैसियतले आफूलाई नैतिक बोध गरेर राजीनामा दिने कुरो चाहिँ नैतिक प्रश्न हो। तर आजका मितिमा गगन थापाले राजीनामा दिँदै गर्दा पनि तपाईँको त्यो राजीनामा पनि सोलुसन होइन, नैतिक प्रश्न मात्रै हो। र यति बेला म फेरि पनि दोहोऱ्याएर भन्छु, यति बेला नेपाली जनताका बिचमा, नेपाली कङ्ग्रेसका बिचमा, नेपाली कङ्ग्रेसलाई मत दिने मतदाताका बिचमा, नेपाली कङ्ग्रेसको कार्यकर्ताका बिचमा समग्रतामा चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले देखाउन लायक नेतृत्व भनेको फेरि पनि गगन थापा नै हो। र मलाई त लाग्छ तपाईँको उहाँले राजीनामा दिँदै गर्दा केन्द्रीय समितिले राजीनामाका उप कुनै पनि छलफल नगरिकन तत्कालै उहाँको राजीनामालाई खारेज गर्छ, अस्वीकार गर्छ र तपाईँको चाहिँ आगामी महाधिवेशनबाट फेरि पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा गगन कुमार थापा आएर नेपाली कङ्ग्रेसलाई मजबुत स्थितिमा लैजाने भनेको चाहिँ गगन कुमार थापा नै हो। र तपाईँको आसन्न निर्वाचन भनेको मलाई थाहा छैन, तपाईँको चाहिँ फेरि निर्वाचन 84मै पुनः फेरि मध्यावधि अथवा नियमित निर्वाचन 84मा हुने हो कि 85 वैशाखमा हुने हो कि, वा यो संसदले, अहिलेको संसदले 5 वर्ष पुरै अवधि यो संसद कायम रहेर राजनीतिक स्थिरता दिन्छ, त्यो हेर्न बाँकी रह्यो। आशंकाहरू धेरै छन्, होइन? किनभने तपाईँको चाहिँ नेपालका नजिरहरूलाई हामीले आजका मितिसम्मको नजिर हेर्ने हो भने कुनै पनि सरकारले, कुनै पनि संसदले आफ्नो 5 वर्ष पूर्ण आयु त्यो संसद कायम रहन सकेको अवस्था छैन।
त्यसले गर्दा हामीले त्यो बारेमा हामीले हेर्नुपर्ने हुन्छ। अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ, राष्ट्रिय स्वतन्त्र पार्टी फुट्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी एक रहन सक्दैन, 100% फुट्छ भन्ने कुरा चाहिँ हामी त्यो निष्कर्ष निकाल्न सक्छौँ भनेर म त्यो भनिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक स्थिरता दियोस् र 5 वर्ष सरकार सञ्चालन गरेर तपाईँको नेपाली जनताको जनआकाङ्क्षा पुरा गरोस्, जो उसले तपाईँको नेपाली जनताको बिचमा व्यक्त गरेको प्रतिबद्धता छ त्यसलाई पुरा गरोस्, म शुभकामना दिन चाहन्छु। जहाँसम्म नेपाली काङ्ग्रेसको प्रश्न छ, नेपाली कङ्ग्रेसलाई यो 4 गते 3 गते नेपाली निर्वाचन आयोगबाट नेपाली काङ्ग्रेस प्राप्त गरेर 4 गते सर्वोच्च अदालतमा प्राप्त गरेर 5 गते टिकट वितरण गरेर अनि 6 गते उम्मेदवारी दिएर अनि अस्ति 21 गते भएको निर्वाचनबाट चाहिँ नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो शक्ति गगन थापाले बनाएनन्, नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो शक्ति बनेन भनेर उहाँका प्रतिको कटाक्ष त्यो एकदम अस्वाभाविक कटाक्ष हो। त्यसले गर्दा तपाईँको चाहिँ गगन थापाको नेतृत्वको नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई ठुलो बनाउला, नेपाली कङ्ग्रेसलाई मजबुत बनाउला, नेपाली कङ्ग्रेसको आकार ठुलो होला, नेपाली कङ्ग्रेसको समानुपातिकमा मत ठुलो होला। त्यो हुँदै गर्दा आफूमाथि प्रश्न उठ्छ भनेर हिजोको पार्टीको संस्थापन पक्षले अर्थात् गगन कुमार थापा इतर पक्षले तपाईँको उहाँहरूको मत चाहिँ कता उहाँहरूले मतदान गर्नुभयो, कता डाइभर्ट गर्नुभयो, अथवा तपाईँको उहाँहरूले नेपाली कङ्ग्रेसलाई मतदान गर्नुपर्छ, मतदान गर्नुहोस् भनेर आह्वान गर्नुभयो कि गर्नु भएन भन्ने कुरा त घाम झैँ छर्लङ्ग छ। भनेपछि तपाईँको चाहिँ यो यहाँले सोध्नुभएको प्रश्नमा तपाईँको राजीनामा समस्याको समाधान होइन, तर राजीनामा नैतिक प्रश्न हो। तथापि तपाईँको केन्द्रीय समितिले उहाँको राजीनामालाई अस्वीकार गरेर उहाँलाई एकपटक नेपाली कङ्ग्रेसको नेतृत्वमा आइदिनका निम्ति केन्द्रीय समितिले आह्वान गर्छ र उहाँले एकपटक नेपाली कङ्ग्रेसको नेतृत्व लिँदै गर्दा यो आजका मितिको नेपाली कङ्ग्रेसलाई तपाईँको मजबुत बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका उहाँले खेल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ गगन थापाका प्रति आजका मितिमा मेरो विश्वास चाहिँ छ। जम्मा नपुगेको दुईवटा कुरा हो। दुईवटा कुरामध्ये तपाईँको चाहिँ नेपाली कङ्ग्रेस आज यो साइजमा आउनुका पछाडिका दुईवटा महत्त्वपूर्ण कारण छन्। त्यो दुईवटा महत्त्वपूर्ण कारण भनेको तपाईँको नेपाली कङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरले असोजमै विशेष महाधिवेशनको आह्वानका लागि नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा अपिल गर्दै गर्दा असोजमै नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन आह्वान गरेको थियो र असोजदेखि फागुनसम्म आइपुग्दाको यो अवधिमा गगन विश्व लगायतको यो केन्द्रीय समितिले यति समय पाएको थियो भने नेपाली कङ्ग्रेसको यो लज्जाजनक हार कुनै पनि हालतमा हुँदैन थियो, एउटा कुरा। र अर्को कुरो नेपाली कङ्ग्रेसको मैले यसअघि भने चाहिँ नेपाली कङ्ग्रेसको एउटा पक्ष, एउटा धार, हिजोको संस्थापन पक्ष, एउटा मजबुत धार सिङ्गो देशभरि नेपाली कङ्ग्रेसलाई मत दिनका निम्ति, मत माग्नका निम्ति हिँडेन मात्रै होइन कि मत दिनुहोस् भनेर आह्वान समेत पनि गरेन। भनेपछि तपाईँको आह्वान गर्ने वातावरण किन निर्माण भएन भन्ने कुरा यो केलाउने विषय चाहिँ हो होइन। तपाईँको गगन थापाहरूले उहाँहरूलाई मत दिनका निम्ति आह्वान गर्ने वातावरण उहाँहरूले निर्माण गर्न किन सक्नु भएन भन्ने कुरा यो एउटा समीक्षाको विषय हो। तर उहाँहरूले नेपाली कङ्ग्रेसलाई मत माग्नु भएन, नेपाली कङ्ग्रेसलाई मत माग्नु भएन मात्रै होइन, उहाँहरूले तपाईँको मतदानभन्दा पूर्व तपाईँको देश छोडेर हिँड्नुभयो होइन। तपाईँको चाहिँ जब एउटा लिडर जसले आफूलाई तपाईँको चाहिँ पाँच पाँच पटकसम्म जुन पार्टीले आफूलाई प्रधानमन्त्री बनायो, जुन पार्टीले आफूलाई गृहमन्त्री बनायो, जुन पार्टीले आफूलाई जुन पार्टीमा आबद्ध नेता कार्यकर्ताले पटक पटक पार्लियामेन्ट पुर्याए, आफूलाई मात्रै होइन आफ्नी धर्मपत्नीलाई समेत पार्लियामेन्टमा पुर्याए, त्यो पार्टीका कार्यकर्ताहरूले बा भनेर बोकेर 40 वर्षसम्म बा भनेर बोकेर हिँडे, तर त्यही पार्टीका ती बाहरूले आफूलाई डोर्याएर हिँड्नुपर्ने बेलामा बाहरूले बोइङ चढे। भनेपछि तपाईँको अनि यति बेला चाहिँ नेपाली काङ्ग्रेस किन मजबुत र किन ठुलो भएन भनेर गरिने प्रश्न नै तपाईँको आफैमा त्यो प्रश्न तपाईँको चाहिँ कसैले गगन थापामाथि, कसैले विश्वप्रकाश शर्मामाथि, कसैले प्रदीप पौडेलमाथि त्यो प्रश्न गर्छ भने त्यो प्रश्न आफैमा तपाईँको प्रायोजित प्रश्न बाहेक स्वाभाविक प्रश्न नै होइन। अपमान किन भयो? हामीले अपमान भयो भन्दै गर्दा त ल मान्नुहोस् एकछिनलाई अपमान भयो, अपमान भयो भने अपमान किन भयो भनेर केलाउनु पर्ने हुन्छ होइन। तपाईँको यो मुलुकमा 5 पटकसम्म प्रधानमन्त्री को भयो? यो मुलुकमा आफ्नै तपाईँको स्वस्थानी व्रतकथाको प्रसाद जस्तो तपाईँको भए पतिलाई दिनु, नभए छोरालाई दिनु, त्यो पनि नभए मिछोरालाई दिनु, त्यो पनि नभए खोलामा लगेर बगाइदिनु भने जस्तो तपाईँको चाहिँ समानुपातिक प्रणालीबाट तपाईँको आफ्नै उहाँ आफ्नै श्रीमतीलाई उहाँले तपाईँको चाहिँ पार्लियामेन्टको मेम्बर बनाउनु भयो होइन। भनेपछि तपाईँको अनि नेपाली जनतालाई तपाईँको यो जेनजी विद्रोह नेपाली कङ्ग्रेसको कुनै तह वा कुनै तब्का वा कुनै लिडरले जेनजी विद्रोहलाई जेनजी विद्रोह गर्ने त्यो विद्रोहको आह्वानकर्ता र विद्रोहकर्तालाई कसैको घरमा गएर चाहिँ आगो लगाउ त भनेको होइन नि। जेनजी विद्रोह भनेको त स्वतःस्फूर्त विद्रोह थियो। अनि तपाईँको चाहिँ दशकौँसम्म सत्तामा रहने, पटक पटक तपाईँको मुलुकको प्रधानमन्त्री हुने, सुशासन दिन नसक्ने, डेलिभरी दिन नसक्ने, अनि तपाईँको चाहिँ रगत र पसिना बगाएका कार्यकर्ताले तपाईँको पार्लियामेन्टको अनुहार पनि त्यो अगाडिको बाटो, बीआइसिसीको अगाडिको बाटो गाडीमा हिँड्दा बाहेक पार्लियामेन्टको अनुहार देख्न नसक्ने, अनि उहाँहरूका परिवार र उहाँहरूको पेरिफेरीमा घुमिराख्ने मान्छेले मात्रै तपाईँको लाभको पद प्राप्त गर्ने। अनि त्यस्तो हुँदै गर्दा, त्यस्तो गर्दै गर्दा अनि देशभरिका 54% त्यो पनि पार्टीका सभापति शेरबहादुर देउवा आफैलाई मतदान गरेर पार्टी सभापति बनाएका 54% महाधिवेशन प्रतिनिधिले अब तपाईँप्रति विश्वास छैन, गर्नुहुन्छ नियमित महाधिवेशन गर्नुहोस्, गर्नुहुन्न विशेष महाधिवेशन गर्नुहोस् भनेर अपिल त, त्यो अपिल त गगन र विश्वले गरेको त होइन, देशभरिका 54% महाधिवेशन प्रतिनिधिले गरेको हो। अनि देशभरिका 54% महाधिवेशन प्रतिनिधिले तपाईँ हाम्रो नेताका निम्ति अब स्वीकार्य रहनु भएन, अब पार्टीबाट तपाईँ बाहिर निस्केर एउटा अभिभावकको भूमिका निर्वाह गर्नुहोस्, सक्नुहुन्छ असल सुझाव दिनुहोस्, नभए तपाईँ पार्टीभन्दा अब पार्टीको यो पोजिसनभन्दा अब तपाईँ बाहिर बस्नुहोस् भनेर भनेपछि त्यसलाई अपमान फिल गर्ने हो भनेको यसको मतलब तपाईँको पार्टी सभापति, संसदीय दलको नेता, प्रधानमन्त्री भनेको चाहिँ ब्रह्मनालमा पुगुन्जेलसम्मको निम्ति कोही व्यक्तिका निम्ति निर्माण भएको वस्तु हो त, निर्माण भएको चिज हो त? होइन नि। त्यसले गर्दा तपाईँको अब अहिले त फेरि सन्दर्भ उहाँको मात्रै रहेन होइन, तपाईँको केपी ओलीले परिकल्पना गर्नुभएको थियो, कल्पना गर्नुभएको थियो, तपाईँको चाहिँ म मेरो भूगोलमा जन्मिएको भन्दा बाहेक अन्यत्र जन्मिएको एउटा पात्रले मेरो भूगोलमा आएर 50,000 मतान्तरमा चाहिँ मलाई हराउला भनेर केपी ओलीले परिकल्पना गर्नुभएको थियो होला त भन्दाखेरि त तपाईँको चाहिँ हेर्नुहोस्, जनता जागेपछि कसैको केही पनि लाग्दैन। त्यो भावनाले यो जनता जागेको हो होइन। तपाईँको जनता भनेको तपाईँको चाहिँ आज जसरी जनता जागेका छन्, नयाँ बन्ने सरकारले तपाईँको चाहिँ सुशासन, डेलिभरी, समुन्नति, राजनीतिक स्थिरता, समृद्धि यो विषयमा काम गर्न सकेन भने यसै गरी भोलि तपाईँको चाहिँ योभन्दा ठुलो स्केलमा जनता जागेर योभन्दा ठुलो राजनीतिक दलको रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई स्थापित गरिदिन सक्छन् वा नयाँ कुनै राजनीतिक दल जन्मिन सक्छ। त्यति बेला नयाँ जन्मिएको राजनीतिक दलको स्केल भनेको योभन्दा पनि ठुलो मुलुकभरि तपाईँको चाहिँ एकदमै नयाँले तपाईँको चाहिँ राजनीतिक दलले जरा गाड्न सक्छ वा मजबुत हुन सक्छ। केपी ओलीले के गर्लान् भन्ने त अब ठाउँै छैन, अब उहाँले के पनि गर्न सक्नुहुन्न। अब त्यो पार्टीभित्र तपाईँको चाहिँ राजनीतिक सुझबुझ भएका, राजनीतिक सोच संस्कार र शैली भएका र तपाईँको चाहिँ परिवर्तनको यो अहिले मुलुकभरिको परिवर्तनको वेगलाई हामीले हेर्न सकेनौँ। अब तत्कालै तपाईँको हामीले विशेष महाधिवेशन, नियमित महाधिवेशन, जेसुकै भने पनि अल्पकालीन महाधिवेशन जे नाम दिए पनि हामीले तत्काल महाधिवेशन गरेर महाधिवेशनबाट हामीले पार्टीमा नेतृत्व परिवर्तन गरेनौँ भने हामी समाप्त हुन्छौँ भन्ने कुरा नेकपा एमाले भित्रको ठुलो पङ्क्तिलाई अब परिसकेको छ। हिजो केपी ओलीलाई काँधमै बोकेर हिँड्नुहुने विष्णु पौडेलले पनि तपाईँको नीति र नेतृत्वको बारे अब तत्काल अब हामी छलफल गर्छौँ भनेर उहाँले बोलिसक्नुभयो होइन। तपाईँको उहाँको त्यो बोली वा आवेगमा वा कुनै तपाईँको चाहिँ त्यो अपरझट उहाँले बोलेको बोली हो भन्ने मलाई लाग्दैन। भलै उहाँको बोलीको कति अर्थ राख्ला बेग्लै कुरा हो, तर त्यो पार्टीभित्र जसले योगेश भट्टराई, गोकुल बास्कोटा जस्ता लिडरहरूलाई त्यो पार्टीले हिजो जनताकै बिचमा मत माग्न जानका निम्ति पनि दिएन नि त हो, ती लिडरहरूले अब नेकपा एमालेलाई पुरै तपाईँको चाहिँ एउटा नयाँ ढङ्गले नेकपा एमालेलाई अगाडि सार्ने गरी त्यो कार्ययोजना बोकेर आएनन् भने त्यति बेला भनेको चाहिँ तपाईँको नेपालमा नेकपा एमाले पनि आफूलाई करेक्सनको बाटो नसमाउने, उसले तत्कालीन माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले पनि त्यो बाटो नसमाउने हो भने तपाईँको चाहिँ देशभरि कहीँ निर्वाचन नजित्दै गर्दा सधैँ एक सिट जित्ने नेमकिपाको पनि अवस्था के भयो भन्ने कुरा हाम्रा सामु छर्लङ्गै छ। हो त्यति बेला चाहिँ तपाईँको नेपालका वामपन्थी राजनीतिक शक्तिहरूमा केही करेक्सन गरे भने वामपन्थी राजनीतिक शक्तिहरू समग्रतामा केही तपाईँको चाहिँ केही स्केलमा एउटा धेरै मजबुत धेरै ठुलो शक्ति होइन कि तपाईँको एउटा एक खालको शक्तिको रूपमा रहलान्। नभए तपाईँको आगामी दिन अब राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस नेपाली काङ्ग्रेस दुइटै डेमोक्रेटिक शक्तिको रूपमा, दुइटै तपाईँको चाहिँ एउटा राजनीतिक दल भर्सेस एउटा राजनीतिक दलको रूपमा अबको राजनीति त्यो ढङ्गले जाने बुझेको छु मैले चाहिँ। राजीनामा भन्ने शब्द मैले पटक पटक दोहोऱ्याएको छु। राजीनामा भन्ने शब्द चाहिँ नैतिकतासँग जोडिने शब्द हो। नैतिकतासँग जोडिने शब्द भए हुनाले तपाईँको देशव्यापी रूपमा यत्रो ठुलो आँधी बेरी आए बेलामा सबै हारेका छन्, म मात्रै हारेको होइन, के राजीनामा दिने भनेर उहाँले त्यो भन्न सक्नुहुन्छ। उहाँ नैतिकता र केपी ओलीको बिचमा भेट हुन्छ भन्ने कुरा चाहिँ मलाई पटक्कै विश्वास छैन। तर तपाईँको चाहिँ अब यदि नैतिकतासँग उहाँको यदि जम्का भेट भयो भने चाहिँ उहाँले राजीनामा दिएर पार्टीको महाधिवेशन आयोजक समिति सिङ्गो केन्द्रीय समितिलाई डिजल्भ गरेर महाधिवेशन आयोजक समिति बनाएर तपाईँको चाहिँ नयाँ युवाहरूलाई अब पार्टीको नेतृत्वमा तिमीहरू आउनुपर्छ, स्वतःस्फूर्त रूपमा तिमीहरू प्रतिस्पर्धा गर भनेर उहाँ आफूले राजीनामा दिएर तपाईँको चाहिँ केन्द्रीय समितिले महाधिवेशन आयोजक समिति निर्माण गरेर अगाडि जानुपर्छ। तर फेरि पनि म भन्छु, केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नैतिकताको बीच भेट हुन्छ भन्ने कुरामा मलाई कमै विश्वास छ। एक अर्काप्रति आक्षेप नलगाइकन, एक अर्काप्रति कटाक्ष नगरिकन, एउटाले अर्काका कारणले यो पार्टीको चाहिँ यो स्केल भयो नभनिकन गम्भीर समीक्षा हिजोका मितिमा यो 40 वर्षसम्म कङ्ग्रेस एमाले माओवादीले नै हो मुलुकमा शासन गरेको। यो 40 वर्षसम्म कङ्ग्रेस एमाले माओवादीले मुलुकमा शासन गर्दै गर्दा त्रुटिहरू कहाँ कहाँ भए? राजनीतिक स्थिरताका सन्दर्भमा त्रुटि कहाँ भयो? सुशासनका सम्बन्धमा त्रुटि कहाँ भयो? समुन्नतिका सन्दर्भमा त्रुटि कहाँ भयो? सिन्डिकेटका आधारमा हामीले सत्ता सञ्चालन गर्दै गर्दा उहाँहरूले सोच्ने कुरा भनेको सत्ता सञ्चालन गर्दै गर्दा त्रुटि कहाँ भयो? हामीले मन्त्रीमण्डलमा चयन गर्ने पात्रहरू कस्तो चयन गऱ्यौँ? हामीले पार्लियामेन्टमा चयन गर्ने पात्रहरू कस्तो चयन गऱ्यौँ? हामीले तपाईँको हाम्रो घर जल्दै गर्दा के भेटिए होइन, तपाईँको हाम्रो घर जल्दै गर्दा के देखिए, यो आम पब्लिकले के देख्यो हाम्रो घर जल्दै गर्दा? हाम्रो घर जल्दै गर्दा हजारौँका थानका थान पुस्तकहरू भेटिए कि तपाईँको चाहिँ करोडौँ अरबको स्केलमा, करोडौँको स्केलमा नोटहरू भेटिए? यो सम्पूर्ण कुराको चाहिँ एकदमै विहङ्गम समीक्षा, गम्भीरतापूर्वक समीक्षा गरेर आफूमाथि लागेको दाग पखालेर, आफूमाथि लागेको धुलो टकटकाएर जिरोबाट माथि उठ्न जरुरी छ। यो नेपाली कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरूले देशभरिका आफ्ना सम्पूर्ण कमिटीहरू भङ्ग गर्न जरुरी छ। यो संरचनाले हुँदैन। तपाईँको काङ्ग्रेसका 400 क्रियाशील सदस्यता भएको वडाबाट 280 भोट आएको छ। नेकपा एमालेको 500 सङ्गठित सदस्य भएको वडाबाट तपाईँको 150 मत आएको छ। भनेपछि सङ्गठित सदस्य, क्रियाशील सदस्यले पनि आफूले सदस्यता लिएको पार्टीमा उहाँहरूले मत हाल्नु भएको छैन, त्यो आँकडाले त्यो बताउँछ। त्यसले गर्दा देशभरिका सम्पूर्ण कमिटीहरू भङ्ग गरेर तपाईँको चाहिँ यो महाधिवेशन आयोजक समिति माथिदेखि तलसम्म महाधिवेशन आयोजक समिति निर्माण गरेर र तपाईँको चाहिँ गम्भीर समीक्षा गरेर जसलाई पनि त्यो आफू नेता हुने बहानामा, आफू नेता हुने नाममा तपाईँको जसलाई पनि सदस्यता बाँडेर होइन, सदस्यता आवश्यकताका आधारमा सदस्यता बाँडेर त्यो सदस्यताका आधारमा तपाईँको नेतृत्व चयन गर्दै गर्दै नेतृत्व चयनमा जान जरुरी छ। र जनभावनालाई जनतासँग हेर्नुहोस्, तपाईँको अर्को कुरा यो एउटा पाटो रह्यो। अर्को कुरा जनताले हाम्रो नेतृत्वसँग तपाईँको एक्सेसै पाएनन्। फोन गर्दा फोनमा एक्सेस पाउँदैनन्, भेट्न जाँदा भेट्दा एक्सेस पाउँदैनन्, सिंहदरबार जाँदा सिंहदरबार ढोकाबाट एक्सेस पाउँदैनन्, प्रधानमन्त्री कार्यालय बालुवाटार जाँदा त्यहाँ एक्सेस पाउँदैनन्, बुढानीलकण्ठ बालकोट र खुमालटार जाँदा त्यो गेटबाट एक्सेस पाउँदैनन्। अनि जनताले विद्रोह गर्छन् कि गर्दैनन्? जनताले गर्ने विद्रोह भनेको त या त तपाईँको सडकमा आएर तपाईँको चाहिँ विद्रोह गर्ने हो, या त मतपेटिकाको माध्यमबाट विद्रोह गर्ने हो। यो पटक मतपेटिकाको माध्यमबाट विद्रोह गरे। त्यसले गर्दा तपाईँको चाहिँ जनताका बिचमा असाध्यै सहज ढङ्गले जसले एक्सेस दिन्छ, जनताका बिचमा तपाईँको आफ्ना आफूले प्रतिबद्धता व्यक्त गरेका प्रतिबद्धताहरूलाई जसले अक्षरशः कार्यान्वयन गर्छ र जो जनताको जनभावनालाई बोकेर संसदमा जान्छ र त्यो जनभावनाका सन्दर्भमा लडिरहन्छ नेतृत्व त्यसैलाई जनताले चयन गर्ने हुन्। त्यसले गर्दा कङ्ग्रेस एमाले माओवादी जस्ता समग्रमा यी राजनीतिक दलहरूले तपाईँको आफूलाई सच्याउनका निम्ति भनेको अब पार्टीभित्र फ्रेस म्यान्डेट लिन जरुरी छ। त्यो वडा तहसम्म लिन जरुरी छ, त्यो केन्द्रीय समितिमा मात्रै होइन। पार्टीभित्र फ्रेस म्यान्डेट, पार्टी कार्यकर्ताबाट फ्रेस म्यान्डेट लिन जरुरी छ र तपाईँको गम्भीर समीक्षा गर्न जरुरी छ। कटाक्ष गरेर होइन, धारे हात लगाएर होइन, एउटाले अर्कोलाई आक्षेप र तपाईँको आरोप लगाएर होइन, तपाईँको चाहिँ एकदमै तपाईँको कहाँ कहाँ हाम्रो यो 40 वर्षको दरमियानमा हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ त्यो जरुरी छ। र अर्को कुरा, यो सरकारले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रण कायम गर्ने सन्दर्भमा, सम्पत्ति छानबिन गर्ने सन्दर्भमा निष्पक्ष, स्वतन्त्र र भयरहित तरिकाले, एकदम पारदर्शी तरिकाले गर्यो भने काङ्ग्रेस एमाले माओवादी जस्ता पार्टीका आफ्नै पार्टीका नेता कार्यकर्ता परे भने पनि तपाईँको सरकारलाई सघाउन पनि जरुरी छ, अख्तियार जस्ता निकायलाई सघाउन पनि जरुरी छ। त्यो भयो भने मात्रै उहाँहरू मजबुत ढङ्गले उठेर आउनुहुन्छ। किनभने भारतमा भारतीय काङ्ग्रेस पनि त राष्ट्रिय पार्टी नै निर्माण नभएको, राष्ट्रिय पार्टी नै बन्न नसकेको इतिहास त हामीले धेरै लामो समय भएको छैन। हामीले त्यो इतिहास हामीले पढ्यौँ। किनभने त्यो सत्तामा पनि मजबुत सत्तामा रहेको राष्ट्रिय काङ्ग्रेस तपाईँको चाहिँ कुनै बेला अपोजिसनको मान्यता पनि प्राप्त गरेन। त्यसले गर्दा तपाईँको आज त काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरू तपाईँको चाहिँ अपोजिसनको मान्यता प्राप्त त छन्, उनीहरूले तपाईँको संसदमा जनताको आवाज बोल्नु पर्यो, सरकारले राम्रो काम गर्दा समर्थन गर्नलाई नलजाइकन समर्थन गर्नु पर्यो, सरकारले खराब काम गर्दा डर नमानिकन त्यसको चाहिँ कटाक्ष गर्नु पर्यो, त्यसको विरोध गर्नु पर्यो। संसदमा जो संसदमा उपस्थित छैन उनीहरूले सडकमा बोल्नु पर्यो, जो सडकमा छन् सडकमा रहँदै गर्दा सञ्चार माध्यमबाट बोल्नु पर्यो र जनताका पक्षमा आवाज बोलेर उहाँहरूले आफूलाई जिरो लेभलबाट आफूलाई उठाउन जरुरी छ। त्यो भयो भने उहाँहरू उठ्न सक्नुहुन्छ, उहाँहरू अगाडि आउन सक्नुहुन्छ र उहाँहरूले तपाईँको जनताको आवाज बोल्दै गर्दा उहाँहरू मजबुत शक्तिको रूपमा भोलि स्थापित हुनलाई तपाईँको चाहिँ उहाँहरू स्थापित हुन सक्नुहुन्न भन्ने आधारहरू हामीसँग छैन।